हेलो एभ्रिवान, नमस्ते छ्याजलो मेरो युट्युब फ्यामिली। फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज चाहिँ नि स्पेसल्ली फादर डे स्पेसल मैले चाहिँ बिहानैबाट यसरी मासु खेलाउनुपर्छ। आज औँसी हो नि त, जे भयो नि आज बार्नेहरूले आज औँसीमा पूर्णिमा बाबा आमाको लागि बार्नुहुन्छ अनि मासुहरू खानुहुन्न नि त। हामीलाई त्यो भन्छ नि लेरे गोरुलाई औँसी न पूर्णे भने जस्तो हामी हो। अनि आज चाहिँ नि आमाले तिजको प्रोग्राम राख्नुभएको छ आफ्नो चेलीबेटीलाई घरमै खुलाउने भनेर। अनि हामी चाहिँ बिहान उठेबाट यति बिजी छ कि साथीहरू, त्यही भएर भ्लग स्टार्ट गरिहालौँ भनेर। अनि आज फादर्स डे, मेरो बाबालाई ह्याप्पी फादर्स डे, मेरो ससुरालाई पनि ह्याप्पी फादर्स डे मामा। अनि मेरो सबै मेरो बाजेहरू, मेरो भथेहरू, मेरो बाबाहरू, अनि मेरो मामाहरू, देश विदेशमा हुनुभएको मेरो मामाहरू, अनि सबैलाई ह्याप्पी फादर्स डे। अनि हजुरहरूको आयु लामो होस्, मनले चिताएको सबै पुरा होस्, म बुढी मान्छेको आशीर्वाद लागोस्। आजको मेरो भिडियो स्किप नगरी हेर्नु होला, अन्तिमसम्म हेरिदिनु होला। मलाई यहाँ हेल्परमा हुनुहुन्छ स्वरूपराज आचार्य। अनि स्वरूपले मलाई हेल्प गर्दैछ। अनि त्यही हो साथीहरू। अनि आज चाहिँ गर्नुहोस् गर्नुहोस् ल। सधैँ चाहिँ म मामाको मुख पनि हेरेर गाउँबाट आएको हुन्थेँ फादर्स डेमा। आज चाहिँ म यहाँ पोखरामै भएर यो साल चाहिँ मामाको मुख हेर्न पाएन। ल मामा, मुख हेर्न नपाए पनि यो फोन मार्फत हजुरलाई ह्याप्पी फादर्स डे।
उति मासु त बाबु त्यो।
मेरो ल यो आमालाई हामीले यहाँ एक लट मोडिसकेको छौँ हिजो बेलुकै। अनि यो चाहिँ अहिले बिहान ल्याएर बिहान मोड्दैछौँ। अनि फेरि बाबा र बहिनी अझै पुगेन भनेर फेरि लिन जानुभएको छ। त्यही हो साथीहरू, हामीलाई चाहिँ नि यहाँ आज असार 15 होइन कि भदौ 7को कराकर छ। अनि त्यही हो साथीहरू, अब हामी हाम्रो काम गर्छौँ पसिना हुँदै। अब घरमा खुलाउने बेफाइदा यही हो कि आफै धसिनुपर्छ। होटलमा खुलाएको भए अनन्त टक्क साडी लाएर गयो, टक टक खायो आयो नाच्यो होइन। घरमा चाहिँ नि बिहान उठेबाट फेरि आफै असिना र पसिना हुन्छ, दिना पर्यो, भाँडा धुन पर्यो, धेरै गाह्रो छ। अनि आमाले सधैँ त बाहिरै खुलाउनुहुन्थ्यो, यो साल घरमै खुलाउने, कहिले कहिले घरमा पनि खानुपर्छ होइन भनेर चाहिँ हामी घरमा खुलाउने भनेर अब बिहानबाट आफ्नो तयारी गर्दैछ साथीहरू।
थोरै भयो।
ल आज सबै चेलीबेटीहरू आउनुहुन्छ, सो हजुरहरू हामी सँगसँगै इन्जोय गर्नुहोला है त साथीहरू। ल हामी चाहिँ हाम्रो काम गर्दैछौँ, हजुरहरू पनि कति व्यस्त हुनुहुन्छ होला, सबलाई तिज लागेको छ होला। अनि सबैजनालाई ह्याप्पी तिज, देश विदेशमा हुनुभएको सबैलाई ह्याप्पी तिज भनिदियो स्वरूप, ह्याप्पी फादर्स डे भन बाबा भथेहरूलाई।
Happy Father's Day.
कुकुलाई भनेको ह्याप्पी फादर्स डे।
तिम्रो ड्याडीलाई नि भन न, ड्याडीलाई भजलाई भन न, ड्याडी ह्याप्पी फादर्स डे भन। कस्तो मासु। अनि भजलाई भन।
ल ल समीरले भन ह्याप्पी फादर्स डे बाबालाई। मार्यो मार्यो होइन। ल ल बाबा पर्खे, ल बाबालाई ह्याप्पी फादर्स डे भन।
ह्याप्पी फादर्स डे बाबा।
बाबालाई मात्रै हो,
काका,
काकालाई ए सिकाउनु पर्ने।
अनि आपाहरू, मामा, सबै बाबाहरूलाई ह्याप्पी फादर्स डे है।
बाबा।
ल त नि, ल सही भनिस् नि भाइ, पिटै खान चाहिँ हेर यस्तो काम गर्न धसिने।
मासु आज पनि मासु, हिजो।
हिजो पनि मासु, आज पनि मासु, तिम्रो छोरी मैले लान्छु टिका लगाइदेऊ सासु भन्न। मऱ्यो क्या। हाम्रो आमाले पापड प्राउन भुट्दै हुनुहुन्छ। पापड त बाबा अनि रातै गरेर अब यहाँ नमिसाउने आमा, यो प्राउन यहाँ कहाँ मिसाउने हो त नि।
किन?
पापड पुरै नभुटिसक्दै प्राउन हालिहाल्यो फेरि। ए भगवान्,
खोइ पापड त्यही भरे त्यही भएर।
यो अब लाटुट नभएको यसलाई प्राउनमा हालेर राखिदिनु हुन्छ। पापडी छुट्टै राखौँ, प्राउनलाई यहाँ राख्ने।
पलाउनु खानेले सबै पापड खाने पनि नखाने।
ए काम कति धेरै छ नि आज हाम्रो। ओ मामा,
ए यसै गर्दै गर्ने हो बाबु।
ओ मामा, ए ल बाबु हेर्ने, बाबुको मुख हेर्ने औँसीको धेरै धेरै शुभकामना छ।
ल ल ल, आशीर्वाद छ तिमीहरूलाई।
मनोज दादा कता गयो त नि? मनोज दादा
ए मनोज दाइ त बस लोरी टेकेर माथितिर गयो के अरे।
ल ल त नि ल।
त्यो काकी आएपछि बोल ल बाबु।
ए काकी मामा त्यही छ खै, त्यहाँ उज्यालो गर्न।
काकी आएपछि बोल त बाबु, ल बाबुले थियो ल।
दिनु मामा।
ह्याप्पी फादर्स डे बाजे।
ल ह्याप्पी फादर्स डे है हाम्रो मामालाई।
धन्यवाद छ
ल मामाको आयु लामो होस्। ल फोनबाटै मुख हेरेको छु है मामा।
मोबाइल चाहियो भनेर मोबाइल खोज्दैछ त।
यहाँतिर बाला जोइन गरिदियो त यहाँ।
घरमै भान्जी?
अँ मामा, घरमै हो।
ए ल ल, सन्चै छौ नि?
अँ मामा, सन्चै छु। तपाईँहरू सन्चै हुनुहुन्छ?
ल, ओके।
अँ, हामी सन्चै छौँ यहाँ भर्खरै।
राधा, ओइ, कसले हो त्यस्तो भने स्वरूप?
ल ल भाउजू।
ल ल।
ल ल, यहाँ छ नि यहाँ।
ल ल त नि।
मोबाइल माग्यो कि
ल। अहिले चाहिँ लेग पिस फ्राई हुँदैछ साथीहरू, लेग पिस। भित्र नै हालिसक्यो। यो मासु यति धेरै छ, कहिले फ्राई गरिसक्ने भनेर मैले धेरै हालेर यहाँ एक लट बनाएको खाइसक्यो दुइटा छोराले। यो सेकेन्ड लट हो, यो थर्ड लट हो। पहिला यिनीहरू अघाउनु पर्छ। अनि यहाँ यति छ, यो भित्र पनि छ। ल अब फर्काए है फेरि यहाँ अलि उस भएपछि फर्काइहाल। यो भित्रको नि फर्काइ, यहाँभित्र पनि छ नि एउटा। यसमा बजै नि आइपुग्नु, लैजाऊ न गर न गरिछिन्। हिजोको मोमो खान पऱ्यो साथीहरू। यहाँ अचार पिन्यो एक भाँडा। ए चम्चा त डुबेको रहेछ। ल आइज स्वरूप, तिनीहरू त खाइसक्यो। भाजु, ल फादर्स डे मनाइहाल्नु पऱ्यो भनेको झन् ठिकै भयो, हाम्रो आथेहरू पनि ठ्याक्क आइपुगिहाल्नु भयो। आजी ल काका, ह्याप्पी तिज है सबैजनालाई। ल ए फरर फरर सारी फरर के लायो मायाले बस्न हरर। हजुर यसको आथे ल ह्याप्पी तिज है। ल सबैलाई नमस्कार ढोकिदिया टाढैबाट। ल फुपू, ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ल है सबैलाई मैले यसरी ढोक्छु है, अलि राम्रोसँग ढोक्छु है। ए कति राम्री भएर आएको आथे हाजी फुपू सबै। अनि बाबा कति राम्री देखेको नि। ए आमा हो। अँ होइन, झन् आज त कति राम्रो देखेछ। ल जाम भित्र सबैजना। ल भूत भूत औ भेडा चाहिँ भूत भएको थियो। साली डरायो है बाबा। ए यसले फेरि होइन बोक्दै हिँड्दै। ल आउनु आउनु, welcome. ल आजको फर्स्ट गेस्ट हो हाम्रो आथे आजी फुपू। यता छ एकजनाको ह्याप्पी तिज। ए ल कन्ज्यू, साँच्चै कति राम्री भएर आएको सबै। आथेले कति राम्री भएको।
हाम्रो कन्ज्यालाई
हाजी झन् कति राम्री भयो कि सधैँको राम्री हो हाजी त झन् आज झन् हरियो सारीले सेतो मान्छेलाई। यता हाम्रो बजेको अहिले हामीले चाहिँ बजेलाई ह्यान्डओभर गर्यो।
यहाँ
बिचरा हाम्रो बजेलाई कराकर भयो अहिले।
यहाँ बनाइदिएर त बसेर गर्ने काम त गर्न पर्यो।
यति फ्राई गरिसक्यो हामीले।
ए इधर।
अझै इधर इधर नि यति छ।
कहिले हो यो
खोइ लान्छ।
कहाँबाट लुकेको?
ल हाम्रो आजीको केक कति राम्रो, ह्याप्पी फादर डे लेखेको।
कति मजाले।
कस्तो राम्रोसँग है त्यो। ल राखौँ त अब पहिला फादर डेको मुख हेर्ने।
मोबाइलै लिएर हिँड्दा ठिकै हुन्छ यिनीहरू। अनि
शब्द निकाल्नु।
ल काट्नु।
काट्नु, सबैले समात्नु।
यसरी काट्नु।
छोरीहरू पनि समात्नु।
ल म यता
Happy Father's यहीँ चलाइदिनु
अलिकति निकालेर कजेले है अलिकति।
यहाँ हाम्रो पितृहरू
सन्चो हुन्छ अब।
ल हो, हाम्रो सबैको तर्फबाट।
पेपर लिएर आइज भने त लाग्ने
पेपर ल्या त, पेपर
ए एउटा पेपर।
पेपर ल्याउनु पऱ्यो अरे सानो सानो। ए आमाले ल्यायो, ऊ आमाले ल्यायो।
कहाँ छ? ए ले त्यहाँ त। ल चम्चा।
केही हुन्न।
के किन निकाल्ने पेपर जस्तो? त्यो हेप्पी फादर्स डे लेखेको निकाल्नु हुन्न त्यो।
ल ह्याप्पी फादर्स डे,
अहिले किन निकाल्ने न, अहिले भरे भरे निकाल्ने हो नि।
बसी बसी हो
निरोगी भएर
त्यही त हो नि, बसी सधैँभरि बाबा घरमा पाएर।
रोग जति फालिदियो, अब निरोगी सन्चो हुन्छ होइन हजुर। ए यो पसिना पङ्खा त लगाइन।
त्यो उ गर्दै हुन्छ।
बच्चा देखेको
Happy Father's Day, happy Father's Day.
ए राजु
बल्ल तपाईँको पालो आएको अनि हाजीको पालो हो, त्यहाँ मिलेको अन्त यी गाली ल।
ल ल
कृपया दुईटा हातको प्रयोग गरिदिनु होला।
ए केही हुन्न, दुईटा हातको प्रयोग गरिदिनु होला। टाढोबाट घर हो कि
मिठाई बर्मीले बर।
यहाँनिर
मेरो छोरा
त्यो
ह्याप्पी बेबी डे। तर मैले हातमा ल्याएको चिज खाएँ। सानो कोटी
हाम्रो मामालाई
खाता लाउने होइन,
ल प्रसाद खाएर निरोगी भएर है मामा।
त्यो खाता त एउटा ल्यायो भने एउटा के निकालेको भने त्यत्र त्यो
त्यो बत्ती उता लैजाउँ अनि
बेला बेला माथि लगाइरहेको छु।
होइन यहाँ काटेको छैन कन्छले। सुन्नु न लायो। ए योले त सबै हेर न यहाँ चम्चा लिएर आइदिएछ, तल दिन्छु हेर ल चम्चा।
बाजे आशीर्वाद नि दिन पर्छ।
आशीर्वाद दिनु, आशीर्वाद नि
मन भित्र दिएछ नि है कन्ज्यो। बाबाहरूले मुखले होइन मनमा जान्दैन।
भन्नै जान्दैन, दिनै जान्दैन।
कृपया दुईटा हातमा भन्नु।
निशाना ऊ मात्रै दिनु दिदीलाई।
ए दुईटा हातले होइन, एउटा हातले हो।
अब शान्तिलाई लगाइदेऊ, टिका लगाइदिनु, शान्तिलाई लगाइदिनु।
कान्छीलाई क्या क्या कान्छी
ल त्यता पनि लगाइदिनु, लगाइदिनु भान्जीलाई नि।
भान्जीलाई।
यता लगाइदिनु कान्छी दिदीलाई।
आशिष देऊ लौ। बाँकी मानी भएर सबैले खोज्ने, सबैले मान्ने भएर चाली चाली म्याल म्याल भएर यतै पनि पराई।
एउटा कान्छी दिदीलाई लगाइदियो, ऊ काजुलाई दिनु।
एक रुपियाँ भने पनि मन खुला गरेर
भान्जीलाई।
पर्दैन।
अब भान्जी त झन् सबैभन्दा धेरै त झन् भान्जीलाई दिनुपर्छ।
मलाई पनि लगाइदिनु।
फुपू अनि मलाई नि दिनु।
दिनु पर्दैन। मेरो खाम।
हामी त हेरेको हेरे। मेरो घामलाई नदिनु।
ए यो केक हेर्न यहाँ। यहाँ केक हेर्न।
कति हँसाइदियो, आफूले खाँदैन आफूलाई नै दिएर। ल जारो छु मफलर रह कुसी प्रो रहु म चाहिँ मर्निङ वाक प्रवनी। हजुर अँ ओर्छ बेसरी।
ए एउटा भए पनि जान्छ,
अँ भिड भयो।
बुद्ध भगवान रक्षा लसी।
मलाई त झन् के हो? मलाई पनि हो क्या ल।
मलाई त के को भन्दै हात थाप्दै। मलाई नि हो क्या भन्ने हात थाप्ने। आमा अब हाम्रो पालो।
ल भएन, ल ल हेर्नु
हेर्नु अनि लगाइहाल्नु के छोरीहरूले दिनुभएको।
ल तिमीहरू पनि हेर्नु तिमीहरू पनि हेर
ए कति राम्रो टी सर्ट अँ एउटा फोटो खिच्नु त तपाईँहरूको।
फोटो खिचाउने लाउने ल तिमीहरूको।
भोलि लान्छ नि त्यो राम्रो छ भने मैलो लाग्छ भन्दै। लाम्दैन, लाग्दैन मैलो अहिले लाग्दैन।
अहिले नलाउने।
के अहिले पर्दैन कि यहाँ फोटो खिच्न आउनु। अलि यता आउनु, टोपी अलि माथि गर्नुहोस् न।
मान्दैन बत्ती उँधो यता राख्नु बुद्धकोमा राखिदिनु।
होइन। मगन त्यो भयो ल हो ठिकै छ। भयो भयो ल ल गर्नु। ह्याप्पी फादर्स डे, मेरो बाबुको आयु लामो भयो, 100 साल जियो।
खै वृद्ध भत्ता नि
ह्याप्पी फादर्स डे, मेरो बाबुको आयु लामो भएर छोरीहरूलाई धेरै धेरै सपिङ गरिदिनु भयो होला।
तिजको सपिङै गर्दै छैन अझै, तिजमा लाउने।
म लाउरे हुन्थे।
बाजे होइन, तिजमा अलि राम्रो खरारो परेको साडी किनिदिनु भएर।
लाउरे हुन्थे।
लाउरे हुन्थे।
ह्याप्पी फादर्स डे बाजे, हाम्रो बाजेको 101 वर्षको केक काट्न पायो। पहिलाको वृद्ध भत्ता तिमीहरूलाई भयो अरे। हो, चाहिन्न।
अब पहिला
चाहिन्न भने है। मलाई चाहिँ चाहिन्छ। पेन्सन दियो हजुर, चाहिन्न भने।
चाहिन्न रे।
मैले वृद्ध भत्ता पाएँ भने पहिला वृद्ध भत्ता हजुरहरूलाई नै भयो।
ए, म त बाजेको भने चाहिँ के भन्नु, मकै भएको त बाबाको भनेको ल। Happy Father's Day. यहाँ त आजैहरूको छुट्टी। Happy Father's Day बाबा।
Okay, thank you, thank you.
Same to you.
मैले खाने हो, तिमीलाई खिलाउने हो?
मैले हामीले खुलाउने हो। ल, सुगर हुने बिरामीले अलि धेरै खान्छ।
अब एउटा लगाइदिनु तेरो बाबालाई।
ए, बिर्सेँ। हामी त मगजको खान्छ कि आज।
ल, त्यसलाई पनि खिलाउनु पऱ्यो नि। ल, हजुरलाई। ल। अलिक ठुलो त हालेपछि खाम्ला होइन?
आमाले
ओ, खाता अहिले भित्र गजी लगाइदियो नि हुन्छ।
भित्र गएपछि लगाइदियो। ए, कतिखेर साडी फटाफट लानु।
ल, स्वतन्त्र पार्टीको नेता आयो है।
ल, गिफ्ट न, बोक्न सक्छ? भिर्नी झोलामा। पढ्ने थिएन, पढ्ने थिएन त भन्नु न मुखले।
बोल्नु, पर्दैन, बोल्नु।
बोल्नुहोस् न।
जा, चम्चा लिएर आऊ त बेबी। बजीहरूलाई उस दिन।
तपाईँलाई चाहिने कुरा।
ए, त्यो उयो।
तपाईँलाई यही चाहिने, चाहिने कुरा ल्याइदिएको।
भित्री झोलामा।
छोरीहरूलाई टिका लगाइदेऊ न, यिनीहरू टिका लगाइदेऊ न।
कस्तो देखेको है?
ल।
यी सबै गएको ब्याग।
ए, ल।
यो झोला भिजेर कलेज जाने भोलिबाट। रुखहरू लाएर।
ए, तेरो स्पिकरले बजाइन केटा। भरे बजाउने हो।
विश्वास आयो। ल, हजुरहरूले जाने बटवारा गर्नु।
ल त बेबी, चम्चा लिएर आऊ।
ठुलो पो थियो त्यो, कति ठुलो त्यो प्यान्टलाई।
चारवटा ल्याऊ चम्चा।
यति ठुलो मेरो घोल्टिया नि आएको थियो।
अँ, तपाईँलाई यहाँ फुपूलाई मात्रै हो, तपाईँको नि यहाँ खाजा है। ल, हाम्रो आथीहरू खाना खान लाउनु भयो तिजको रहर।
कति छिटो भयो।
अँ, फर्स्ट हो। इ, हाम्रो छोरी आई। ए बानी, ए बानी, को आउनुभयो नि? नमस्ते मेरो छोरी, दिदीलाई ह्याप्पी तिज छ है दुइटैलाई। ए, कति राम्री भएर आएकी हौ नि मेरी छोरी एन्ड मेरी दिदी। खै नमस्ते गर्यौ तिमीले दिदी, आफूलाई दिदीलाई? ए बिचरा मठै। ए नानी, तैँले चस्मा लान्छस् आजकल? कमजोरी भएर? ए, कति राम्री भएर आएकी हो मेरो दिदी त, झपक्कै बोलेर। गाह्रो छ नि तिज दर खान, कोसेली पात धेरै बोक्नु पर्छ भनेर। आमामामा, कोसेली।
तिज आयो भन्छन्, छोरी माइत जान्छन्, पोते पोते खान्छन्, कच्चा पिठा भोलिपल्ट रुसै पठाउँछन्।
तर्किआएकै पसिनाले।
ल ताली। ए, हाम्रो बा लक्की रहेछ कि?
टिकी।
हँ?
टिका।
ए नि मेनुका दिदी।
जे दिए नि हुन्छ। हेर, यो सेतो सेतो दिनु न त्यो।
सानो दे, त्यो धेरै नखाऊ।
यो पनि नि, त्यो त
सुगर हाई भएर फेरि। त्यो राख्नु है तपाईँले हातमा। त्यो जुठो अहिले कसैले खायो भने।
हुन्छ नत्र यो पुरै।
होइन, होइन।
धेरै ठुलो हुन्छ होला। ल, अब खुलाइसकेपछि बल्ल टिका लाउने।
अँ, त्यही नै हो न।
मिठाई त के अरे, जुठो हुन्न।
तपाईँ आफै लाउनु भएको? तपाईँ आफै लाउने भनेर?
ल,
छोरीलाई लगाइदिउँ भनेर होला।
ए, के भन्ने? अब शुभ यात्रा नि आजै भनिदिनु पर्यो।
भेट होला त होला, होइन?
अब कहाँ भेट हुन्छ त नि?
अँ त नि।
भेट।
सजिलो छ, तिमीहरूलाई त खुर्रो चढ्ने के को?
अरे, यस्तो नि ल्याउनु, ल्याउ त नि ल्याउ, आशीर्वाद।
यस्तो नि ल्याउने भने चाहिँ क्या बाबा?
ल, ल, बाबा, यस्तो यस्तो।
ए बालाई त पर्दैन, टाढाबाट ढोकिदिनु हुन्छ होइन बा?
ल।
पर्ने थिएन भन्दै।
त थिएन फेरि पनि। ल।
खै त बहिनीहरू फोटोहरू नानी।
होइन, तिनीहरू गाडी नपाएर ट्याक्सीमा आउनु लगाएर बिक्री चोकबाट।
ए भाग्यमानी भएर है नानी, धेरै पढेर। नातिनीहरूलाई पनि दिएन, सोनीमालाई पनि लगाइदिएन।
पैसै छैन मसँग त।
दुईटालाई अब के अरे भोलि वृद्ध भत्ता पाउने सब पुगेछ भने वृद्ध भत्ता पहिलोचोटि
यो फाल्दिनँ है।
अनि न वृद्ध भत्ताको पहिलो पहिलो स्यालेरी छोरीहरूलाई बाँड्ने रे क्या हाम्रो बाले। अनि त्यो 12,000 पाउँछ बल्ल, 12,000 धेरै छोरी छ तपाईँको, नातिनी गर्दा पुग्दैन।
बार्ने हो त नि, बार्ने। पहिला त 12,000, हाम्रो 8,000 पाएको, तिम्रो आमाले त ल्याएको त 8,000।
आमा, म कतिखेर आउँछ बाजेहरू भनेर यहाँ ढोकामा बसेको बसै छु। बाजे, ल नमस्कार छ बाजेलाई।
लिँदामा त साडी फरारा गरी लगाएको नि कको।
ल आउनुहोस् आउनुहोस्।
म त जान्छु साडी फरारा गरेर नआएको।
नाच्यो है।
नमस्कार।
काका, काकालाई नि बोलाउनु। अँ, खाजा खाँदा जानु भने। अँ, काकालाई नि बोलाउनु कान्छा। माइजू हजुर कान्छो। ल धन्यवाद, नमस्ते नमस्ते मेरो कान्छो भाइ। काका आउनु न, ल आउनु आउनु, ल welcome.
पारा उखार भने जस्तो। हामीलाई ऊ हुन्छ अलिकति भने टेक्न त पर्छ।
काका ल आउनु आउनु। ल हाम्रो दिदीको स्कुटर घाममा तात्यो। ल फरारा फरारा लुङ्गी फरारा लुङ्गी डान्स गर्दै आउनुभयो बच्चाहरू। आउँदैन मलाई, केही नै आउँदैन।
ल हामी त हल्ला परेको भयो।
आउँदैन है।
तिमीहरूलाई के भएन?
यता नि आउनुभएछ खाना पाहुना बजेको। ए कति हिरोहरू आएको आज मेरो भाइ त। चस्मा भने दामी हो, कसले किनिदिनु भएको हो? क्या राम्रो त नि, हेर्नुहोस् त एकचोटि। को आइन्छ? को आएको छ बेबी? ए आयो बहिनीहरू, नमस्कार नमस्कार, ल नमस्ते नमस्ते। ल नमस्ते। ल ए मेरो छोरो नि आइछ, छोरी नि आइछ। ल धन्यवाद छ मेरो बहिनीलाई, आशीर्वाद छ। ल भाग्यमानी छोरी। ए मेरो छोरो ल, भाग्यमानी भएर। बिर्सना। हजुर ए वीरबहादुर।
होइन, उहाँ स्कुलमा उठ अरे कि तिनीहरूको रिजल्ट आज, त्यही भएर आउन पाएन। हजुर।
हिन्जुलो बाजेको लागि।
हेर यो ए आमा, सबैभन्दा यहाँ बोरीमा सबैभन्दा अग्लो तैँ होला। नेटवर्क के नेटवर्क। ल जाम भित्र।
जम्मै भन्दा नि अग्लो छ।
ल welcome, स्वागतम, डब्लुकम बब्लुकम चुइङगम। ल हिँड्नुहोस् हिँड्नुहोस्। ए मेरो छोरी बेटीहरू आएका। हाम्रो आमाको नभनी मेरो भनिदिने है।
सिसी क्यामेरा के हालचाल गरेको थियो, अब त हेर्छु नि भाइ।
ए अझै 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 खोक्छ है। बस छोरी, यता यता बस, ए यता जता बसिने हुन्छ, तिमीलाई जहाँ सजिलो हुन्छ त्यही बस। यता बजिहाल्यो। ल भाइ कसो बस्नु भएको? ह्यान्डसेक गरौँ त। ल ल ह्याप्पी रक्षाबन्धन है, ह्याप्पी रक्षाबन्धन। बल्ल
युट्युब फ्रेन्ड भन न। हेलो दिदीको युट्युब फ्रेन्ड भन न।
बिचराहरू खाएकै छैन। ल खाऊ खाऊ छोरी, खाऊ है अलि धेरै धेरै थपी थपी। ल यता आमा छोरा, यता चाहिँ नि कान्छी बहिनी, उता चाहिँ दिदीको छोरी। दिदी आउनु भएन बिजी भएर।
मेरो त आफै ठिक भयो।
ए बाजे त बिचरा। ए यता दुईवटा छोरी। ए मेरो त कति राम्री छोरीहरू हो। ए आज मिसमानी कुर्ता लाएर बोलाउनु पर्ने।
के भने?
गर्दैन
घरमा च्यातियो।
औ छोरीले मुख हेर्न साह्रो पर्छ,
यो निरोगी भएर रोग सबै निको भएर है
हाम्रो आजी
निकै भइराखेछ। अब
सबै निको भयो।
बचे।
भोलि 100 वर्षको बर्थडे काट्नेखेरि
लामो आयु लिएर भतेको त है, भोलि 100 वर्षका केक काटेर
रोगी लाग्छ कि फेरि हो, त्यति बजेर खुला हो, केकको नाम गरेर हो, त्यही सबै कुरो छ। ए भयो क्या, धेरै धेरै आशीर्वाद, धेरै धेरै आशीर्वाद।
कुरो त केही नि छैन, त्यत्तिकै ल।
त्यो के ल्याएको त्यस्तो नल्याउनु क्या,
खै केही नि होइन, यो त के हो नि
खै लाउनु भयो
त्यस्तोहरू अब त लिने पनि होइन कि तिमीहरूले त एउटा खानेकुरै भारी बोकेर आएछ।
लिनु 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 बुढीलाई हेर्ने कि ढोका
बुढीले लि भन्छ कि नलि भन्छ कि?
त्यसलाई गर।
एकैछिन नल्याउला
पर्दैन, एक दक्षिणा पर्दैन।
ल्याउने भयो भने लान पर्छ, के भने कारणले त भतेर
ए परेन।
मनै हो 5 पैसा दिए नि धनै हो भने।
दिने भए सबैलाई दिने दिएन त के शर्मिलालाई सोधेको
ल धेरै छ अरे क्या पैसा, धेरै अर्कोचोटि धेरै दिन्छ अरे क्या अहिले। के रित्तो खामो त्यो त रित्तो जस्तो छ है।
ल ल, नदिनु हुन्छ, केही दिनु पर्दैन।
यताहरू अब त
केही ल्याएर ल आज चाना
अब ठुला एउटा सानो भनेर मल्ले तागेको कुरो खुट्टा भन्दा
बुहारी हाम्रो बजेको बुहारीलाई त नदिने रहेछ क्या खाम, न छोरीलाई मात्रै रहेछ क्या।
मल्ले तागेको कुरो
मलाई भाते मानी मलाई है बुहारी
गाह्रो छ सासु बुहारी यता गरी गरी मेरो बुहारी मेरो बहिनी भन्नु न फेरि।
बुहारी भन्दाखेरि त्योबाट हुने
ल म तल गएँ यता मुख हेरेँ। अहिले चाहिँ हामी यहाँ टिकटक बनाउन लागेको छौँ। सबै चस्मा लगाएर रेडी छ।
जुल्टो बुढीलाई के चस्मा।
होइन अलिकति शीतलै
मेनुका दिदीले यहाँ बङ्गुरको मासु पकाउँदै हुनुहुन्छ सन्ध्या दिदीको भ्लगमा। तपाईँको
अलि सानो गरेर छोपिरहेको रहेछ है। कहाँ तेरो छोप्ने खालि छोप्ने पकाएर हाम्रो त मिठै हुन्छ भन्दा गरे आफै।
तपाईँले बनाएपछि मिठो हुन्छ। अब मासु बङ्गुरको
एकचोटि ननाची जान पाउन्न रे, यति भागी कि। हेर्दा हेर्दै मेरा छोराछोरीहरू ठिटा तरुनी भए। ए आमा कुन लाउरेले लाने हो, कुन लाउरेनीले लाने हो? तिमीहरू लाउरे भएर लाउरेनी ल्याउने? ए लाउरेनी होइन, नलाउरेनी ल्याउने। यिनीहरूले लाउरेले माग्न आउने। हेर्दा हेर्दै ठिटा भए नि, म त क्यार नि। यस्ता यता माइजू राख्ने त्यो चस्मा लगाएको त झन् यो त अर्कै देखेको है।
काँटालाई केमा लान्छ?
ल बाई बाई
ल बाई
बाई बाई। अब भित्र गीत लाउन लाएँ। ल बाई बाई। ल राम्रोसँग नाचेर आऊ है छोरी, भोलि स्कुलको प्रोग्राममा डान्स गर्ने अरे। ल बाई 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 बाई। ल ह्याप्पी तिज फेरि पनि मेरो दिदी एन्ड छोरीलाई। ल ल ल ल अहिले चाहिँ हामी खाजा खाइसकेर खाना खान लागेको। रिना दिदी र नानी चाहिँ जानुभयो बिचराहरू उता मामा घरमा पनि खाना पकाइछ भनेर गयो। उनीहरू पनि सँगै भएको भए कति रमाइलो हुन्थ्यो। हाम्रो बजे पनि गइहाल्यो, अझै हाम्रो माइजू बजे आउनु भएन,
झोलो मासु हालौँ न
अब लौमाया बजी चाहिँ जानुभयो।
बाउ
हाम्रो खानामा चाहिँ त्यहाँ गिरिराजको झोल, यता चाहिँ पर्क, यता चाहिँ भात, यता आलुदम, त्यो त निङ्ग्रो, यता दाल, यता चटनी, यता दही, यता च्याउ, यता चिप्ले भेन्टी, काँक्रा।
के हालिदिउँ त्यसमा हालौँ।
ल यति छ। स्वरूपले के माइजू कति हलुङ गयो भन्छ के अरे। खै आएको थियो होला मासु? ए आमा मासु देखाइन आएको थियो होला।
हालिदिँदैछ नि
त्यसो
पङ्खा बिना बाँच्न नसक्ने गाइजहरू पऱ्यो। हाता हातमा पनि पङ्खा दिने मान्छेहरू
ल है साथीहरू, अब यहाँ
बसेन।
मैले गएको जस्तो मैले पिण्ड त काट्यो।
खाना खाने टाइम, खाजा खाइसक्नुभयो, अब खाना टाइम।
ए हाजीलाई पापड ल्याइदिनु त।
कोही खाएर जानुभयो, कोही खाँदै हुनुहुन्छ, कोही आउनै भएको छैन अझै।
त्यही आएको छैन नानीलाई के
त माइजू,
भयो।
यता छोरी,
भयो, यही झोल भयो, हुन्छ भयो।
यता सबैजना माथि छ।
ल बहिनी त्यो एउटा खाऊ, त्यो झोल एउटा।
यता हाम्रो बाबा चाहिँ खाएर भुँडी पल्टाएर सुत्नु भएछ।
हाम्रो बजे पनि आउनुभयो सबैभन्दा पछि,
टाढा भएर।
टाढा भएर हो कि हाम्रो बजे पछि भएको।
गोर्खाबाट आउनुभएको, त्यही भएर आज माइतमा दर खाएर अनि आउनु।
सबैले खाना खाइसक्यो। एउटा माखा घुमेको छ रे साथीहरू। कता गयो, कसकोमा पुग्यो त्यो माखा? उरिजा पुतली।
त्यसलाई पङ्खाले यस्तो यस्तो गरेको।
मैले मार्दिएँ।
अहिले फेरि केरा फुकालिन् हामीले आमाले। पाकेछ आमा, सबै पाकेछ क्या हो? चाख्न पर्छ अरे के छोराको बिहाको केरो पाकेको छ। यो केरा खानेले नाति खेलाउन पाउँछ।
All of you, आज हामी चाहिँ कान्छा बाबाको घर।
बाई बाई, ल आउनु भएकोमा धन्यवाद तपाईँहरूलाई। ल बाई बाई सानो, बाई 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 बाई।
के बाटो?
ए दक्षिणा।
छोरीको लागि रे, माया छोरीको लागि काममा गएछ, आउन पाएन।
ठुलो छोरी चाहिँ आउनु पाएन नि आधा भने जस्तो कुरा।
ठुलो छोरी त अब बिहा गरेर गएको भयो रे, घरको छोरीलाई रे।
बिहा नभएको छोरीलाई कोसेली भिन्ने बेला।
जाने बेलामा।
ल तिमी नाच नानी।
माइत आएको जाने बेलामा नाच्दै जाने होइन।
वेटिङमा होइन, गाडीको वेटिङमा। बाई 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 बहिनी, ल बाई बाई बहिनी, बाई बाई। ल ल, ए मेरो छोरीलाई बिर्सेको नि। बाई बाई सानो, बाई बाई, नमस्कार। ल बाई बाई, ह्याप्पी तिज। हाम्रो माइजू बजेको पालो है अहिले। उता थाहा अहिले हाजीको पालो फेरि। हाम्रो बजे नि उडिजा पुतली अहिले आउनुहुन्छ होला नि बजे, अहिले आउला नि। ए happy Teej, happy Teej, happy Teej, bye bye.
बधाई,
अब फुपू बाई बाई। एउटा गीत गाएर जानु रे के फु? तिजको गीत गाएर जानु रे। तिजका गीत कस्ता हुन्छ सुना, पारी पारी आएको ढाका टोपी लाएको, त्यही नै होला हाम्रो बाबा चिया खाएको, चिया खाएको। त्यही नै होला हाम्रो काका ट्याक्सी ल्याएको। ल बाई बाई। हुनै पर्छ कि होइन? ल
गीतले
बाई बाई, भोलि भेटौँला। ल साथीहरू, अहिले चाहिँ पाहुनाहरू पनि घर जानुभयो, सबैजना आथीहरू हाजीहरू मेरो दिदीबहिनीहरू सबैजना फर्किनु भयो। अनि मेरो मामा, मेरो कान्छा ससुरा ईश्वर मामा पनि हङकङबाट आउनुभएको छ, अहिले यहीँ हुनुहुन्छ। अनि र मामालाई पनि भेट्न जान्छु भनेको बिहानै भ्याएन नि त, आज यहीँ भात पकाएको थियो। अनि अब बेलुकै भए पनि मामालाई भेट भएको, मामासँग भेट भएको पनि छैन। एकचोटि मामाको पनि मुख हेरेर आउनु पऱ्यो। अब गाउँ जान त सक्दिनँ म, अब मेरो ससुराको मुख हेर्न जान त सक्दिनँ, त्यही पनि म यहाँ मेरो कान्छा ससुरा मेरो ईश्वर मामाको मुख हेर्न बाबु र म जाँदैछौँ। बाबुले नि भेटे छैन बाजेलाई, अनि एकचोटि बाजेलाई नि भेटेर आउँछौँ। मामा पनि मेरो बाबा सरीकै हो, मलाई कति दुःख सुखमा मामाले कति मद्दत गर्नुहुन्छ बिचरा। अहिले अब यसरी फादर्स डेको बेलामा मामा पनि यहीँ नेपालमा हुनुहुन्छ, यो मेरो भाग्यको कुरो हो, मेरो मामाको मुख हेर्न पाउनु पनि होइन। अब आएपछि त आफ्नो आफ्नै तालमा भइन्छ, स्पेसल दिनहरूमा त स्पेसल मान्छेहरूलाई स्पेसल फिल गराउनै पर्छ है। त्यो ल्याउ बाबु माथि बाजे घर दिइराखेर अहिले चाहिँ रातको 6:30 बज्नै लागिसक्यो, त्यही पनि हामी एकचोटि उहाँ घर पुगेर आम बजे घर भनेर हिँड्दैछौँ। आइज न, कता गएको झन् घरतिर? साथीहरू अहिले चाहिँ हामी सृजना चोकमा यहाँ आँगनमा लड्डु लिन आएको, मिठाई मामालाई मिठाई लगेर खुलाउनु पर्यो भनेर। आँगनमा।
के गर्नु बाजेलाई? हाजी कता गएर आउनुभएको? ल्याए सलिनालाई? कस्तो भएछ, राम्रै भएछ? बिचरा हाम्रो बाजे ठाडो बस्नै सक्दैन, आउने बित्तिकै पल्टिहाल्नु भयो। हाम्रो मामाले पुरै घरको डेकोरेसनै चेन्ज, यो कलर नि कति राम्रो लाउनु भएको। ए आमा, कस्तो राम्रो बनाइदिनु भएछ। टक्क किचन पनि राम्रो बनाउनु भएछ, सिटिङ रुम पनि। अनि माथि हो टिभी रुम त बाजे? टिभी रुम चाहिँ माथि हो। सब चिज हटाएर यस्तो राम्रो बनाइदिनु भएछ नि त। ल ल मामा।
म भन्दा
अँ, ठिटो भयो नि नाति अब।
ए आमा, भलिबल प्लेयर बन्छ कि हो?
ल मामा।
हुन्छ।
बिहा।
Thank you. खै म दिनु त कति।
ए ल, बाजुलाई जितेछ।
म भन्नु त एकदम सबैले भएछ।
ल, मौका चानसले हाम्रो मामालाई फादर्स डेमा लड्डु खुलाउन पायो। अब मेरो पालो। बजे आमालाई नि खुला न।
मुखैभरि भयो कि।
सक्लै खुलाइदियो, आधा खुलाइदियो फेरि। सुगर छ र? लड्डु मन पर्दैन?
सबै खाएको बोली नै आएन कि।
अँ, आशीर्वाद मनले दिइराख्नु भएको छ।
होइन।
ल मामा, अब टिका पनि भएन, ठिकै छ, राति पनि भयो है।
चिउले हो त्यो।
थोरै खुलाउँदा।
ल भान्जी, धेरै धेरै आशीर्वाद है बाबु।
अब यो चाहिँ मामालाई खाता हो।
ए आतो हो। ल, thank you.
ल बजेदेखि थोरै यत्तिकै चाख्ने, चाख्ने के चाख्ने। ल, त्यति पनि ढोकिदिएँ है बजे।
म त अझ ब्याङ्कबाट पैसा नि आउट गरेन।
हामीलाई त पैसा दिन पर्दैन है फेरि। अझै टिराउ। ल बाई बाई। ल मामा गएँ। ल बाई बाई। ल फेरि भेटौँला है मामा।
ओके।
ल अब हामी उता हाजी अँ ल ल।
जानु है।
अहिले चाहिँ हामी कान्छी हाजीको घरमा आइपुगेछौँ साथीहरू। फेरि के गर्दै हुनुहुन्छ दाइ? दाइ हजुर, म मारिदिन्छ कि मारिदिन्छ। अँ भाइ, नबोल्ने है, जाम। ल साथीहरू, अहिले हामी घर आइपुग्यो अनि मामालाई नि भेटेर आयो। उता हाजीको त्यहाँनिर गएर आएँ। घर आउँदा त रातै पऱ्यो भाइ। अनि यत्रो वर्षपछि मामा यसरी नेपाल त आइराख्नुहुन्थ्यो भने फादर्स डेमा आउनुभएको बिचरा। अब मामाको छोराछोरीहरू अहिले टाढा टाढा छ अनि बिचरा मामालाई मुख हेर्न जाऊँ आजको दिनमा, मामालाई नि रमाइलो फिल होस् भनेर। आफूलाई कति माया गर्छ मामाले, आफ्नो सुख दुःखमा कति साथ दिनुहुन्छ मलाई हरेक कुरामा है मामाले मलाई। अनि कहिल्यै पनि शर्मिला भनेर नि बोलाउनुहुन्न, भान्जी मेरो भान्जी मेरो भान्जी मात्रै भन्नुहुन्छ बिचरा हाम्रो मामालाई। अनि त्यही हो साथीहरू, फादर्स डे पनि मनाइयो अनि आज माइती घरको तिज पार्टी पनि खाइयो घरमै। घरमै भए पनि नाचियो गाइयो रमाइलो गरियो दिदीबहिनीसँग, आथे हाजीहरू फुपूहरूसँग सबैसँग भेट भयो। र हजुरहरूलाई पनि मेरो तर्फबाट ह्याप्पी तिज। भोलि फेरि मामा घर मामाले पार्टी दिँदै हुनुहुन्छ, भोलि फेरि पार्टीमा जाने हो साथीहरू। अनि ल साथीहरू, आजलाई यति भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, bye bye guys.